नमस्ते सबैलाई हैन। अब हामी रामपुरको ट्रिपमा हिँड्न लागेका छौँ। अब म अगाडि, मामा यहाँ साइडमा हुनुहुन्छ, बाबा र माइजू पछाडि हुनुहुन्छ। यी माइजूले मास्क लगाएर बस्नु बमिट आउन सक्छ भनेर। हामी चाहिँ नि अब सिद्धबाबातिरदेखि जान लागेका छौँ। यतादेखि अलिक सजिलो पनि हुन्छ र अनि हल्का त्यही बर्खाको बेलामा मात्र हो बाटो खराब हुने, नत्र नि बाटो ठिकठाकै छ। अब यस्तै छ बाटो, सबै खाली खाली छ। दिउँसो अर्को पहिलाको भ्लगमा हजुरहरूले देखिसक्नुभयो होला, हामी मामा घरदेखि सुनौली गएका थियौँ र सुनौलीदेखि मामा घर आएको भ्लग मैले हजुरहरूलाई देखाएको थिएँ। अब यो भ्लग चाहिँ नि बुटवलदेखि रामपुर जाँदासम्म यही भ्लग हुन्छ र यसपछिको अरूहरू चाहिँ म हजुरहरूलाई अर्को भ्लगमा देखाउँछु। र अब यही हो। अब बाटोको नेपालको र बुटवलको बाटो भन्दाखेरि ठिकठाकै छ, त्यस्तो पनि केही खराब छैन। अब गाडी राम्रोसितै जान्छ,
त्यस्तो पनि केही ठिक छैन, खराब छैन भने त्यस्तो पनि केही ठिक छैन होइन।
त्यही त,
अब खराब खराबै छ बाटो, तर पनि हामी जान्छौँ सर। र हामी चाहिँ अहिले
सक्दो प्रयास गर्दै
अब सक्दो प्रयास गर्दै हिँड्दैछौँ। खाल्टा खाल्टी छ, त्यसरी दुःख छ बाटो पनि, किन नभन्नु, बाटो खतरै दुःखै छ। अब हिँड्दैछौँ हामी।
यहाँ अब अगाडि गाडी घुमाउनको लागि अनि हल्का स्पेस रहेनछ र त्यहाँ एउटा अङ्कलले गाडी घुमाउँदै हुनुहुन्थ्यो। हामी चाहिँ नि अब आफ्नो सफरमा हिँडिसकेका छौँ।
हामी
अब
सिद्ध क्षेत्रको बाटो हिँड्दैछौँ होइन, सिद्ध क्षेत्र बाटो हिँड्दैछौँ।
हो
कस्तो छ के छ हेर्नु होला। ट्याक्क चाइनिज लाएर चाहिँ हामी होइन, खतरा हो नि होइन, बाटो पनि खतरा हो, हामी पनि खतरै हो हुन त।
हो हो,
अब सर
तपाईँ अब हजुर यहाँ स्पिड पनि हेर्न सक्नुहुन्छ,
स्पिड त अहिले स्पिड खासै छैन है।
आनन्दको छ अहिले स्पिड। अब सिद्धबाबाको बाटो हो, अलि सुस्त सुस्त जानुपर्छ भनेर हिलो सिलो हुन्छ गाडी साडीमा, केही बनोट सनोटमा या साइलेन्सरहरूमा नि केही खराब हुनसक्छ नि त बाटोले गर्दा। त्यसैले अब हामी आनन्दले जाँदैछौँ होइन, त्यही हो। अब
अब हेर्नुहोस् अगाडि बाटो कस्तो छ के छ भन्ने कुरो। अब पुरै चाहिँ साथीहरू।
त्यही त। अब म तपाईँहरूलाई यहाँदेखि सिद्धबाबादेखि त्यो सिद्धबाबाको पुरै जति पनि मेन एरियाहरू छ नि सबैको हजुरहरूलाई अब मैले भ्यू देखाउने छु बाटोदेखि। यहीँ हामी गाडीमै बसेर देखाउँछौँ र यदि राम्रै बाटो भयो भने म तपाईँहरूलाई यतिकै झरेर पनि सबै देखाउने छु, भिरहरू देखाउने छु। ल म चाहिँ नि यहाँ गाडीदेखि बाहिर आइसकेको छु। मामा र माइजूहरू बाबाहरू यहीँ बाहिर हुनुहुन्छ होइन, भित्र बस्नु हुनुहुन्छ उहाँहरू। म चाहिँ यसरी अब हेर्नु भिड पनि कस्तो छ, कति डर लाउँदो र आनन्दको पनि भिड छ, कतिखेर डर लाउँछ। यहाँ पहिरो पनि जाने क्रम हुँदो रहेछ। तलतिर खोला बगिरहेको छ, यसलाई तिनौ खोला भनिन्छ। यहाँ सिद्ध बाबा, मेरो पछाडि तपाईँहरूले त्यो मन्दिर हेर्न सक्नुहुन्छ, त्यो चाहिँ नि सिद्ध बाबा हो होइन। त्यही हो। अब भिड पनि ठुल्ठुलै छ, कतिखेर अब बर्खाको बेला यहाँ अलि दुःख या फिर अलि डर लाउने क्रम हुन्छ, यहाँ धेरै दुर्घटना हुन्छ। यो दुर्घटना क्षेत्रमा पनि गनिन्छ कि सिद्धबाबाको भिड भनेपछि अब छुट्टै राम्रो पनि अनि दुर्घटना क्षेत्र पनि हुन्छ। यहाँ सानसानो झरनाहरू पनि छ। अहिले म तपाईँहरूलाई त्यो झरनाको हल्का सानो सर्ट क्लिप देखाइदिन्छु, हुन्छ। अब हामी चाहिँ नि जान्छौँ।
अनि रामपुर आइपुग्यो। अब घरमा आउन लागिएछ। मैले बत्ती चाहिँ नि यस्तो सेल्फी स्टिकले बालिरहेको छु होइन। गाडीको बत्ती बाल्दाखेरि अलि आँखामा लाइट पर्छ, त्यही भएर अनि यता यतातिर बालिरहेको छु कि फेरि अँध्यारोमा देखिन्न नि त। अनि अब हाम्रो हामी यहीँ नै एन्ड गर्छौँ।